हेर्नुपर्छ पानी फेरि।
के गर्ने मम्मी, यो के गर्ने, के गर्दै हुनुहुन्छ नि यहाँ?
आगो
यो चिउरा कुट्ने धान भिजाएको, अब यसमा अलिक पानी राम्रो तर्याउनु पर्ने थियो।
सिकारुले राम्रोसँग तर्याइदिएन। अनि कति दिन भिजाएको हो नि मम्मी, यो देखाइदिनु न एकचोटि।
यो 5 दिन, 5 दिन भिजाएको धान।
5 दिन है? 5 दिन भिजाएको धान के? अब हामी यसलाई के गर्नुपर्छ?
अब हामीले अब यता आगो फुक्ने, अब त्यो हन्ना बसाल्ने र त्यसलाई राम्रोसँग भुटेर पाकेपछि अनि ढिकडीमा कुट्ने।
त्यो त आउँदैन, केही भन्दैन। यसरी निर्माण गरेको, यसरी कुटेर यसरी नै खाइयो होइन। धान यसरी कुट्ने, चिउरा यसरी कुट्ने। अहिले पो मिसिनहरू छ,
होइन माइला, हो नि।
पहिला मिसिनको कुरा त्यस्तै त
हिजो तिमीले यति मेहनत गरेर ढिकी बनाइदियौ है, ओहो नि त सफा
एउटा चिउरा चलाउने दाबिलो बनाइदेऊ,
बनाउनु।
बनाइदियो ढिकी त, कति वर्ष नचलाएको ढिकी।
के भन्नुभयो हामी?
एउटा दाबिलो बनाउन पर्यो।
ल भन्नु त के के गर्न लाउनु भएको?
दाबिलो
मैले अब यो चिउरा भुट्न लागेँ कि
यहाँ दाबिलो
कसरी कतिको भुट्न पर्छ नि यसलाई?
यसलाई राम्रोसँग भुटेर पकाएर अनि अब पड्कन थालेपछि
पड्किनु पऱ्यो ग्यास पऱ्यो पटटट त्यहाँ
पड्किन पर्यो, पड्केर चिउरा निकाल्ने।
पहिला 4-5 दिन चामल भिजाउने, 5 दिन,
छिटेपछि
5 दिन जति, अब 5 दिन चाहिँ भिजायो भने राम्रोसँग भिज्छ, राम्रोसँग भिज्छ, राम्रोसँग भिज्यो भने चिउरा राम्रा हुन्छन्।
त्यसपछि हाँडी बसालेर चिउरा भुट्ने होइन?
र अनि यसरी नै आगो यस्तै बनाउने, यसरी हन्नामा पाक निहालेर अलि राम्रोसँग भुट्ने, अनि भुटेपछि कुट्ने, अनि एउटाले त्यहाँ लाउने, डङ्ग खोइ बढाउने कुचो रहन्छ, केले बढाएको
होइन? ल्याउँछ माइला लिएर आउँछ। अनि त्यो
गर्ने। यो गाह्रो छ, यो काम त गाह्रो काम छ। सजिलो चुलो चाहिन्छ, यो गाह्रो चुलो भयो, सजिलो बनाएर भुटेर गर्नुपर्छ। यो
30 वर्षपछि हामीले चिउरा बनाउन थालिएछ फेरि।
त्योभन्दा अगाडि त हामीले ढिकडीमै कुटेर चिउरा खेतालालाई पनि असारमा मेलामा खेत रोप्दाखेरि हामीले यसरी नै कुटेर अनि रातिदेखि त राति 3 बजेदेखि त उठेर चिउरा कुट्न थाल्थ्यौँ। एकजना यसरी नै भुट्ने, एकजना त्यहाँ लाउने, एकजना कुट्ने गरेर दिनभरिमा 5 पाथी 6 पाथी धान भुट्थ्यौँ, कुट्थ्यौँ दिनभरिमा।
दिनभरिमा है।
अब त्यसो गरेर यो बाफले पोल्यो छोरी, भुट्न सके अब आएको छैन।
पख्नु, अर्को घान म भुटेर ट्राई गर्छु नि त कस्तो हुन्छ।
फर्स्ट चोटि त यो यहाँ त फुटिरहेको छ पुरा, यहाँ त बस ठिकै मतलब त्यो बाफ
आगो धेरै भयो क्या,
पड्किन थाल्यो है।
पड्किँदै बल्ल ठिक छ, पड्किनु पर्छ
पड्किन थाल्यो।
है
नि। पड्केपछि यहाँ बल्ल फुल नउठिकन चिउरा थेप्टिँदैन।
राम्रो हुँदैन। ल भन त माइला, के भन्नु भन त ल। चिउरा न
चिउरा अब फुल उठ्नुपर्छ अलिअलि, पड्केपछि अनि बल्ल चिउरा पिट्दा चाहिँ चेप्टिने हो, अनि राम्रो हुने हो।
राम्रो हुन्छ। ल ल ल ल।
त्यसो पिट्नु पऱ्यो।
तिमीहरू एकजना भुट्ने, एकजना लाउने, एकजना चाहिँ कुट्ने, तिनजना नभइकन चिउरा बन्दैन है, चिउरा बन्दैन। जसलाई चिउरा खान मन छ तिनजना प्लस ढिकडी चाहिँ चाहिन्छ। बास्ना त मिठो आउँदो रहेछ कि आउनु चाहिँ। हाम्रो अपुरो चिउरा कुटाइ हुने हो कि चिउरा चाहिँ सिरमला बन्ने हो कि चिउरा हुने हो थाहा छैन। एकचोटि सबको आउने गरेर माया अनुहार देखाइदेऊ, मम्मी अनुहार देखाइदिनु। ओ हामी तिनजना छौँ यहाँ, म चाहिँ हेर्ने दर्शक।
यो त्यो चिउरा बन्ला जस्तो छ।
खै त हेरौँ त।
त्यस्तो मात्रै कोचलेर हुन्छ त नि, चलाइरहनु पर्छ फेरि जानिनन् कि त्यहाँदेखि जानिन जान्न पऱ्यो नि, हुन लाग्छ त्यो।
ए ओइ लाठी, ओइ लाठी चाहिँ हात लाउने होइन? हुन लाग्छ माया, मैले जान्दा, मैले के जान्छु त्यो।
यो भुटाइ मिल्नुपर्छ कि, भुटाइ पनि मिल्नुपर्छ।
यसरी हो।
त्यो उता फालिएर होइन, यस्तो
म त जान्दिनँ क्या आमा, म कोही लाभे पो जान्छु त नि।
बिस्तारै,
यस्तो गरेर त्यसरी
बिस्तारै।
यस्तो चिउरा कुट्न यस्तो गाह्रो हुन्छ भन्ने भए त के को रहर गर्थेँ नि भनेर
गाह्रो होइन, सजिलो छ, लाइन नमिलेको सजिलो छ।
है।
यता।
बारी खोल्यो।
मैले यसलाई अब यसलाई यसरी निस्काउँछु यो चिउरालाई।